हामी अब हाट बजार कता कता हुन्छ है।
आज भैरहवाको हाट बजार देखाउनु पर्यो होइन। आज ड्युटी भएर सपिङ गर्न हिँडेको। सपिङ भन्नु नि के सपिङ गर्नु, बजार जानु, तरकारी सरकारी सब्जी अब्जी लिन हिँडेको।
सब्जी सब्जी बुढोले एकछिन पनि नबस्ने भनेको भनेछ।
यहाँ अङ्कलले पुरा एकछिन साथै नबस्ने भनेर हैरान पार्नुभएको छ, कराउँदै हुनुहुन्छ। हामी चाहिँ लाग्यो कराउँदै
हिँड्दै कहाँ हो कहाँ हो भन्छ क्या मलाई। मैले होइन, अरे मैले हिजै तपाईँलाई भनेको है भनेको। अरे अरे एक दिन पनि केही बस्दैन,
एक सेकेन्ड घर बस्दिनँ भनेर।
2 बजेबाट जान्छु भने पर कहाँ जानु पऱ्यो
खोइ 5 बजी जाने अरे हामी, ए जाने अरे 2 बजी नजाने अरे।
अँ नजाने अरे क्या। कहिले कहिले हाम्रो 12-1 बज्छ नि त बेला बेला, त्यही भएर मानेन कि अब कहिले कहिले पाहुना नि आउँछ।
त्यो त
हिजोबाट घर जाने भनेको त्यस्तै त्यस्तै भएको क्या भनिरहेको।
तर त्यो 5 बजे त ठिकै हो।
ठिकै हो त्यहाँ तपाईँ
मलाई त्यो कहिले काहीँ नभ्याएको बेला मात्रै जान्छु भनेर हो क्या। मैले पनि 5 बजी जान्छु जान त। त्यो हामीले कहिले काहीँ भ्याइन्छ नि, खाली भइन्छ नि, कहिले काहीँ पनि गइन्न नि त।
त्यो गरे नि भयो।
अँ हो, त्यतिखेर चाहिँ 2 बजी जाने।
कहिले कहिले जस्तो 5 बजे केही प्रोग्रामहरू हुन्छ नि, जाम्ला
अँ त्यस्तो भयो भने चाहिँ जाम्ला, नत्र भने सधैँ के ठिक छ।
नभए चाहिँ त्यो 6 बजे त ठिकै हो क्या। नानीलाई नि आएर बिचरा परापर लिएर जानलाई पनि दुःख छ कि, दुःख छ नि भाइ, के भन्नुलाई कोही।
अँ त्यही त नि, 2 बजे गयो भने, 2 बजे गयो भने कहिलेकाहीँ काम नभएको बेलामा गयो भने सजिलो हुन्छ कि। 5 बजे कहिले कहाँ पुगेको हुन्छ।
कहिले कहिले त्यस्तै त्यस्तै काम पर्छ नि। अब साँझको कहिले केही होला, कहिले प्रोग्रामहरू भयो भने गए नि भयो।
भइरहेको के भन्छ डाँडागाउँ एरिया, डाँडागाउँ राम्रो होइन, हिमाली पथ एरिया हुँदै हामी त हिँड्दै हिँड्दै गएको।
हिमाली हिमाली अब हाम्रो यो वक हो, हिँड्दै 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 अब राम्रो हुन्छ स्वास्थ्यको लागि पनि, सबभन्दा राम्रो स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि नि
अब बानी भयो हिँड्ने फेरि।
अझ हिँड्ने बानी भएर होइन, जहाँ पुग्दैन हिँड्दै हिँड्दै
ए एकछिन हामी त जहाँ पनि राम्रो नि, कति राम्रो हिँड्छ हिँड्दै हिँड्दै जाँदाखेरि सबै चिज भयो क्या, पानी सानी पाइने क्या, सामानहरू किन्नलाई पनि सोच्नु
जहाँ पुग्दैन हिँड्दै हिँड्दै जान्छौँ हामी चाहिँ। अँ के होइन, 1 घन्टा आधी घन्टा टाइम लिएर हिँड्यो भने मजाले पुगिन्छ है।
मजाले पुगिन्छ। अलि त्यही हो, बजार सजार यसो हेर्नलाई हिँड्छ कि अब सामान लिएर आइहाल्छ कि अलिअलि सब्जी भयो
ल अब चाहिँ हामी सिधै बजार गएर बजार देखाउने।
देखाउनु।
खे आउनु न, ए यतातिर आउनु, म यता बस्छु कि। ल हामी चाहिँ बजार आइसक्यौँ। अहिले चाहिँ हामीले त्यो ब्लाउज सिलाउनु दिएको नि त, ए ब्लाउज अरे चोलो सिलाउनु दिएको, त्यहाँदेखि त्यहाँ चोलो लिन जाँदैछौँ।
चोलो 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 लिन जान्छ, त्यसपछि फेरि चोलो लिएर आएको
अँ मगर ड्रेसको फागुन 15लाई चाहिँ चोलो सिलाउनु दिएको। चोलो सिलाउनु दिएपछि हामी चाहिँ यता बजार लाग्दैछ, यता बजारतिर जान्छौँ। अरे गर्मी छ भैरहवामा, कति घाम चर्किन लाखा, हिजो आज चाहिँ गर्मी छ।
बिहान अलिक
अँ बिहान साँझ चाहिँ ठिकै छ, तर दिउँसोमा चाहिँ घाम लाग्छ, यस्तो टन्टला पुरै घाम छ।
घन्टा पुरै भयो,
अँ घाम त मस्त लगाएको छ।
सिलाएको छ।
अँ सिलाइदिएछ कि नै, अस्ति चाहिँ सिलाइदिन्छु भनेर छोडेर गयो, आज चाहिँ के गरेछ, अँ छिटै आएको छौँ फेरि हामी फेरि।
छिट्टै आएको
म त अस्ति बिर्सेर उता पो गएको थिएँ नि त।
उता गएको
अँ
म त यति छिटो आएको नि, छुट्छ भनेर क्या मैले त छिटो आएको के।
बनाइदिँदै नि नभए रहेछ, भर्खर भ्याउँदै रहेछ चोलो सिलाएर।
मेरो यहाँ मैले ल्याएको छु कि चोलो बिगारेँ कि
अँ कलर चाहिँ सेम परेछ है आन्टी। भित्र त होला नि, कता जाने हो र?
के लिने हो भने कहाँ हुन्छ?
मटर लिने हो के? मटर कसरी रहेछ? मटर लिएर यो चाहिँ बजारभित्र पसेको हामी चाहिँ। घामले त्यसो हिँड्दा पनि हप्याक हप्याक।
सालका पात हुन्छ नि,
अहिले त्यो प्याज मात्रै हो कि अरू त केही पनि राखेन। त्यो उस लौकाको बोट लगाएको भर्खर उम्रेको अलिअलि।
मेरो त बोटै किनेर ल्याएको हो। अलि भएछ म त हेरेको छैन, करेलाहरू एक वर्ष त भएछ, कुनै हाँगा हालेको कि लागेर हेरेको छैन। तर अस्ति लगाएको मटर पनि राम्रो थियो नि।
अँ भाइ कस्तो राम्रो थियो।
अँ छ क्या
मैले 1.5 1 2 किलो लगाएको त 1 किलो जति आएको कि त्यो मैले फेरि डिफ्रिजमा गरेर राखेको छु फ्रिजमा।
ए हो, केमा राखेको छ?
अँ फ्रिजमा, डिप फ्रिजमा के माथि
के खराब हुन्न?
हुँदैन त्यो त, प्याकिङ गरेर राख्ने हो नि त त्यो तपाईँको।
केमा, प्लास्टिकमै?
अँ त्यो।
माथि यस्तो यस्तो उ गरेको हुन्छ, यस्तो चिप चिप चिप्काउने क्या।
कहाँबाट ल्याएछ?
त्यो यहीँ उसमा प्लास्टिक पसलमा त पाउँछ। त्यस्तोमा हल्का पाल पाल राख्ने, एउटा दुईवटा सानो सानो पाल भएर अनि त्यही डिफ्रिज गरेर राखिदिने क्या।
बिला बिला। बिना राखी केही हुन्न?
त्यो तपाईँको त्यो डिफ्रिज गरेर राखिदिने नि तपाईँको वर्ष चल्छ क्या।
कसरी हो चाहिँ नि?
कटर।
50 रुपियाँ।
अब साँझमा झन् 60 रुपियाँ किलो अरे। साँझमा अलि सस्तो भयो जस्तो मान्छु हौ म त, होइन? भर्खरको बिहानमा भएर कि महँगो भएको। केही छैन, खुल्ला खुल्ला खा सब्जी पसलहरू त्यस्तो।
लोकलवाला पायो भने मैले राख्नु पऱ्यो है।
यता के छ र त जानु पऱ्यो? अदुवा त्यो उस गरेको त